चाहिँ हामी चाहिँ एकदमै यो पूर्वको भाइरल ठाउँ इटहरी र विराटनगरको बोर्डरमा रहेको बुढी झरना भन्ने ठाउँ चाहिँ जाँदैछौँ। त्यो चाहिँ एकदमै अहिले भाइरल भइरहेछ है। यो चाहिँ मेन चाहिँ टिकटकको कारणले गर्दा हो। धेरै ठाउँबाट चाहिँ मान्छेहरू आइराख्नु भएको छ। अब त्यो कस्तो रहेछ भनेर चाहिँ हामी एकचोटि चाहिँ हेर्नेछौँ। ल, अब चाहिँ हामी आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। अहिले चाहिँ ठिक 11 बजेको छ। हामी चाहिँ अहिलेको पूर्वको चाहिँ भाइरल ठाउँ बुढी झरनातर्फ जाँदैछौँ। योभन्दा अगाडि चाहिँ बोरा बाँध भाइरल भएको थियो। अनि अहिले चाहिँ अलिकति गर्मी पनि लागिरहेछ। पानीमा अब चिप्लेटी खेल्ने, पानीमा नुहाउनको लागि पनि हामी चाहिँ बुढी झरना जाँदैछौँ। यो चाहिँ यहाँबाट चाहिँ विराटनगर जान सकिन्छ। इनरुवाबाट चाहिँ नि हामी खनारतर्फ लाग्दैछौँ।
The breeze tell us where to go. Every step a beat we can make. Life's a tune, sing it till we break. Concrete warm under my bare feet. Crowds moving like a heartbeat.
हामी चाहिँ अलिकति इनरुवाभन्दा माथितिर आइपुगेका छौँ। अनि अब अगाडि जाने क्रममा छौँ। यो चाहिँ तपाईँको विराटनगरदेखि चाहिँ नि सिधै इनरुवा निस्किने बाटो हो। इटहरीतिरबाट निस्किँदाखेरि चाहिँ अलिकति लामो बाटो पर्ने भएको कारणले गर्दाखेरि चाहिँ यो बाटो चाहिँ नि धेरै जसो चाहिँ युज गर्ने हुन्छ। यो चाहिँ बाटो चाहिँ सानो छ होइन, अनि त्यही भएर खासै राम्रो पनि छैन छन चाहिँ। तर जाम छल्नको लागि र यो प्राइभेट गाडीको लागि चाहिँ यो बाटो चाहिँ प्रयोग गर्न सकिन्छ।
Woke up late, missed the morning glaze. But the sunlight hits in so many ways. Grab my shades and hit the streets. No plan, chasing vibes like seashells in the sand. Radio hums a tune I can't name.
अब तराईबाट चाहिँ तपाईँको जाडो चाहिँ गइसकेको छ है। अनि यहाँ चाहिँ देख्न सक्नुहुन्छ, एकदमै न्यानो घाम लागिरहेछ। अब यो बुढी झरना चाहिँ फेरि तपाईँको पानी खेल्न पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अब चाहिँ झन् भाइरल हुँदै जान्छ जस्तो लाग्छ। यो चाहिँ देख्न सक्नुहुन्छ रोड। अनि यसको साइड साइडमा चाहिँ फेरि बस्ती छ, सानोतिनो बस्ती छ, एकदमै ठुलो बस्ती चाहिँ होइन। यो राजविराजतर्फ जाने, विराटनगरदेखि राजविराजको लागि चाहिँ नि सर्ट रुट हुन्छ, किनभने इटहरी जान पर्दैन। अनि साइड साइडमा यो अब यो चाहिँ थारू बस्तीहरू, चौधरी बस्तीहरू छ। अनि धेरै जसो चाहिँ फ्याक्ट्रीहरू पनि यही साइडतिर छ। अहिले चाहिँ तराईमा चाहिँ के छ भने एकदम दामी मौसम छ है। त्यस्तो धेरै गर्मी पनि छैन, त्यस्तो धेरै जाडो पनि छैन, एकदम न्यानो घाम लागिरहेछ। अनि यो चाहिँ देख्न सक्नुहुन्छ साइड साइडमा चाहिँ, यो चाहिँ एकदमै हुस्सु लाग्ने टाइम हो अहिले। बिहान बिहानै चाहिँ एकदमै हुस्सु लाग्छ। अनि एकदमै खाली छ यो रोडहरू चाहिँ। अनि यहाँ चाहिँ अलिकति अलिकति त्यो तोरीहरू चाहिँ मजाले फलिरहेछ है, त्यो साइडमा देख्न सक्नुहुन्छ। यो चाहिँ विराटनगर जाने बाटो। अब एकचोटि टक्क पेट्रोल हाल्नु पर्यो, अनि पेट्रोल हालेर चाहिँ हामी फर्कि
छैन। 200 हाल्नु।
अब चाहिँ पेट्रोल हालेर चाहिँ फेरि हामी आफ्नो गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। यो चाहिँ हाम्रो दुबी पुगिन्छ। दुबीबाट चाहिँ फेरि खनारतर्फ पनि झर्न पर्ने हुन्छ। अनि खनारबाट चाहिँ त्यो नहरकै बाटो उता जाने हो बुढी झरना। अहिले चाहिँ यो टिकटकहरूको कारणले गर्दाखेरि कति कुराहरू चाहिँ एकदमै भाइरल भइरहेको हुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो रोड चाहिँ खासै राम्रो चाहिँ छैन। अनि अप्सनल रोडको रूपमा चाहिँ नि युज गर्न सकिन्छ। अनि अब हामी चाहिँ दुबी आइपुग्न लागेछौँ।
बाटो चाहिँ तपाईँको 1 घन्टा जस्तो चाहिँ लाग्ने रहेछ है यो उसबाट इनरुवाबाट। अनि चाहिँ दुबी आइपुगेको छौँ है त हामी अब।
जाउँ जाउँ।
यहाँबाट चाहिँ फेरि हामी अब विराटनगरबाट चाहिँ फेरि उता इटहरीतर्फ जाने बाटोतर्फ अगाडि बढ्दैछौँ। इनरुवाबाट चाहिँ तपाईँको सिधै दुबीमा आइपुग्यो। दुबीबाट चाहिँ फेरि उता खनार चाहिँ अलिकति उत्तरतर्फ जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी उत्तरतर्फ जाँदैछौँ। यो बाटो चाहिँ बनिरहेको छ। यो चाहिँ ओलाङचुङ गोला कहाँसम्म पुग्ने चाहिँ बाटो बनाएको कारणले गर्दाखेरि चाहिँ अलिकति ठुलो नै बाटो बनिरहेछ।
Neon hums like a subtle thrill. Shadows dance on the windowsill. Concrete dreams in the glow collide. Breathe it in, let the waves decide. Streetlights flicker, a Morse code plea. Whispers rise from the cracks in the street. Loose-lipped poets on cobbled ground.
मान्छे जाने सङ्ख्या त धेरै छ सर। मान्छे जाने सङ्ख्या त धेरै भइरहेछ। पुरै सिटीहरू त भरेर गइरहेछ। नहर सायद यही नहर हो। हो। यहाँ त हेर्नु, ठुलो ठुलो गाडीको मान्छे गइरहेछ।
Neon hums like a subtle thrill.
हामी चाहिँ अब त्यो खनारको त्यो अलिकति नेपालको झन्डा राखेको ठाउँबाट चाहिँ दाहिनेतर्फ लागेको छौँ। अनि अब यो चाहिँ अलि आज बिदाको दिन परेको कारणले गर्दाखेरि चाहिँ एकदमै भिड पनि रहेछ। यो पहिले चाहिँ तितरिया जाने बाटो हो। साइडमा चाहिँ देख्न सक्नुहुन्छ खनारको नहर। अनि अब यहाँबाट चाहिँ एकदम भिडभाड बढिरहेछ भनेपछि हाम्रो डेस्टिनेसन चाहिँ आइपुग्न आँटे जस्तो छ।
Whispers rise from the cracks in the street. Loose-lipped poets on cobbled ground. Every word a kaleidoscope sound. We're chasing nightlights in the city.
जाउँ न तल। कुन बाटोबाट जानु पर्छ तपाईँ? जाउँ सन्तोष दाइ।
ल फाइनल्ली हामी चाहिँ बुढी झर्ना आइपुगेको छौँ। यो अहिलेको चाहिँ निकै नै भाइरल ठाउँ हो। यो चाहिँ एक्कासी भाइरल त पहिला चाहिँ यो पुरै दिसा पिसाब गर्ने ठाउँ अरे। अहिले चाहिँ नि टिकटकमा भिडियो हालेर चिप्लेरी खेलेर चाहिँ एकदमै भाइरल बनाएका छन्। अनि यो अब यस्तो यो चटपटे सटपटे बेच्ने ठाउँ पनि रहेछ, पार्किङको लागि पनि ठाउँ बनाएको रहेछन्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ पुरै सरसफाइको कार्यक्रम चाहिँ चलिरहेछ। अनि यहाँ सरसफाइ गर्ने क्रममा चाहिँ एकदम जिस्केर हिलोमा खेलिराख्नु भएको छ है त यो सरसफाइ गर्ने मान्छेहरू।
यो चाहिँ देख्न सक्नुहुन्छ अहिलेको इटहरी र विराटनगरको बोर्डरमा रहेको चाहिँ बुढी झरना। यो चाहिँ एकदमै धेरै मान्छेहरूको पपुलेसन छ। यहाँ चाहिँ पानीमा यसरी चाहिँ झरनामा चिप्लेटी खेल्न आउने मान्छेहरू चाहिँ एकदमै धेरै छन्। अझै गर्मी त आउन बाँकी नै छ। गर्मी आएपछि झन् मान्छेहरू कति हुने हो अझै थाहा हेर्न बाँकी नै छ। यो चाहिँ बुढी खोला झरना। यो चाहिँ देख्न सक्नुहुन्छ इटहरी र विराटनगरको बिचमा रहेको चाहिँ नि भाइरल बुढी झरना। त्यहाँ देख्न सक्नुहुन्छ मान्छेहरू चाहिँ चिप्लेटी खेलिरहेछन्, कोही नुहाइरहेछन् है। एकदमै धेरै भिड छ। यसमा चाहिँ अझै तपाईँको सफा गर्दै गयो अनि त्यस पछाडि यो गर्मी पनि हुन थालिसकेको छ, झन् कतिजना मान्छेहरूको भिड हुन्छ होला। यहाँ चाहिँ यो आइसक्रिमहरू ल्याएर पनि बेचिरहेछन्। अब बिस्तारै यहाँ चाहिँ कस्तो हुन्छ भने इन्डियन टुरिस्टहरू पनि आउने गर्छन्। अब अहिले चाहिँ बेला भएको छैन। अब त्यहाँ चाहिँ मजाले चिप्लेटी खेलेको त्यो देख्न सक्नुहुन्छ है। मजाले चिप्लेटी खेल्ने, अनि त्यसपछि पानीमा गएर डाइभ हान्ने एकदमै रमाइलो ठाउँ छ है यो। देख्न सक्नुहुन्छ पोज पोजमा गएर खेलिरहेछन्। अब यत्तिको रमाइलो चाहिँ तपाईँको खासै स्विमिङ पुलहरूतिर चाहिँ हुँदैन कि, त्यही भएर नि मान्छे यहाँनिर आउँछ है।